संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री गणेश पौडेलले आफ्नो कार्यकक्षमा मोबाइल फोन, ट्याब्लेट, ल्यापटप लगायतका सबै प्रकारका विद्युतीय उपकरण लैजान निषेध गर्ने निर्णय गरेका छन्। मन्त्रीले सामाजिक सञ्जाल मार्फत शुक्रबार यस निर्णयको औपचारिक जानकारी दिएका छन्। उनका अनुसार हालैको समयमा मन्त्रीसँग भेटघाटका क्रममा खिचिएका व्यक्तिगत वा औपचारिक तस्बिरहरूको दुरुपयोग गर्दै केही व्यक्तिहरूले अनधिकृत लाभ लिन खोजेको गुनासो मन्त्रालयमा आएको थियो। केहीले यी तस्बिरहरू देखाएर आफूलाई मन्त्रीसँग विशेष नजिकको सम्बन्ध भएको दावी गर्दै सर्वसाधारण र सरकारी निकायबाट सुविधा, लाभ वा प्राथमिकता प्राप्त गर्ने प्रयास गरेको जानकारी प्राप्त भएको छ। मन्त्रीले यस विषयमा आफ्नो र सचिवालयको गम्भीर ध्यान आकर्षण भएको पनि औल्याएका छन्। यस प्रकारका गतिविधिले मन्त्रालयको कार्य सम्पादनमा अवरोध, पारदर्शितामा कमी र कर्मचारी तथा आगन्तुक बीच गलत सन्देश फैलाउने सम्भावना रहेको हुँदा मन्त्रीले तत्काल प्रभावबाट लागू हुने गरी आफ्नो कार्यकक्षभित्र मोबाइल र अन्य विद्युतीय उपकरण लैजान रोक लगाएका हुन्। यो निर्णयले मन्त्रालयको दैनिक कार्यमा सुरक्षा, गोपनीयता र मर्यादा सुनिश्चित गर्ने उद्देश्य राखेको छ। मन्त्री पौडेलले यस कदमका कारण आगन्तुक र कर्मचारी वर्गमा पर्न सक्ने असुविधाप्रति क्षमा याचना पनि गरेका छन्। उनले भनेका छन् कि नियम लागू भए पनि सहयोगी सहयोग गर्न इच्छुक आगन्तुकका लागि सहज भेटघाट व्यवस्था कायम रहनेछ। साथै मन्त्रालयभित्रको सूचना आदान प्रदान र कामकाजमा बाधा नपरोस् भनेर सचिवालयले वैकल्पिक प्रविधि र व्यवस्थापनका उपायहरू अवलम्बन गर्ने जानकारी मन्त्रीले दिएका छन्। विशेषज्ञहरूको विचारमा यस कदमले केवल सुरक्षा र गोपनीयता सुनिश्चित गर्ने मात्र होइन, मन्त्रीसँग भेटघाट गर्ने प्रक्रियालाई व्यवस्थित र मर्यादित बनाउने रणनीति उद्देश्य पनि राख्दछ। मन्त्रालयमा हुने औपचारिक बैठक, परियोजना समीक्षा, पर्यटन प्रवर्धन कार्यक्रम तथा नागरिक उड्डयन सम्बन्धी निर्णयहरूमा प्रभावकारी कार्य सम्पादन कायम राख्न यो कदम आवश्यक देखिएको छ। समग्रमा मन्त्री पौडेलको निर्णयले मन्त्रालयमा पारदर्शिता, गोपनीयता, मर्यादा र सुरक्षा सुनिश्चित गर्दै अनधिकृत लाभ तथा दुरुपयोगलाई नियन्त्रण गर्ने उद्देश्य राखेको स्पष्ट देखिन्छ। यसले आगन्तुक र कर्मचारी दुवैलाई स्पष्ट सन्देश दिन्छ कि मन्त्रालयभित्रको भेटघाट केवल औपचारिक, व्यवस्थित र जिम्मेवार तरिकाले मात्र हुनुपर्छ।